NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेकपा एमालेबाट विभाजन भएको करिब 3 वर्षपछि नेकपा एकीकृत समाजवादीले दशौं महाधिवेशन भनेर आफ्नो पहिलो महाधिवेशन सम्पन्न गरेको छ। लामो रस्साकसीपछि तीन महत्त्वपूर्ण पद अध्यक्ष, महासचिव र सम्मानित नेता सर्वसम्मत चयन भएका छन्। सैद्धान्तिक सहमति हुँदाहुँदै पनि नेतृत्वमा सहमति नभएर अलगिएको यस नयाँ दलको अबको रणनीति र कार्यदिशा के कस्तो छ, यसबारे छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सोमप्रसाद पाण्डे तथा पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो एपी टक टाइममा। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु हजुर।
भर्खरै पार्टीको दशौं महाधिवेशन सम्पन्न भएको छ। एकीकृत समाजवादी भइसकेपछि त पहिलो महाधिवेशन हो। महाधिवेशन समग्रमा के कस्तो रह्यो बताइदिनुहोस् न।
अब हामीले यो पार्टी विभाजन भनौँ, विद्रोह हामी रहरले गरेका थिएनौँ, न कुनै लहरले गरेका थियौँ। 2078 सालको भदौ 9 गते हामी निर्वाचन आयोगबाट पार्टीको आधिकारिक पत्र हामीलाई प्राप्त भयो र नेकपा एकीकृत समाजवादी हाम्रो पार्टी बन्यो। हामी सकेसम्म नेकपा एमाले र पुरानो नेकपा एमाले भनौँ, हामी सँगै थियौँ। विभाजन अथवा चाहिँ त्यसभित्र एक खालको चाहिँ वातावरण तयार गर्नुपर्छ धेरै कोसिस त गरेको हो। अब म त अन्तिमसम्म पनि पार्टी विभाजन हुन नदिउँ भनेर केपी ओलीसँग, नेकपा एमालेका अध्यक्षसँग, त्यो बेलामा माधव कुमार नेपाल लगायत 14 जनालाई कारवाही गरिएको थियो। र चाहिँ अब आन्तरिक रूपमा चाहिँ त्यहाँ एक किसिमले माधव नेपाललाई अलि तिरस्कार गर्ने खालको पनि वातावरण बनेको थियो। तर पनि त्यसलाई पनि मेट्नुपर्छ भनेर हामी रघु पन्त र म 2078 सालको भदौ 7 गते 9 गते पार्टी विभाजनको पत्र हामीलाई प्राप्त भयो निर्वाचन आयोगबाट। तर 7 गते राति हामी 11:45 बजेसम्म केपी ओलीको घरमा थियौँ बालकोटमा।
सहमतिको प्रयास गरिराख्नु भएको थियो।
सहमतिको होइन कि पार्टी विभाजन हुन नदिउँ, 9 गते पार्टी विभाजनको पत्र आउनेवाला छ, त्यो हुन नदिउँ। फेरि त्यसमा मैले चाहिँ माधव कुमारको पनि थोरै मैले कन्साइन लिएर उहाँहरूको पनि राय लिएर यदि 14 जनाको कारवाही फिर्ता हुन्छ र माधव नेपाललाई सम्मानजनक एउटा पद दिइन्छ, त्यसमा अध्यक्षकै माग थियो है। जसरी 2075 साल जेठ 3 गते पुष्पकमल दाहाल र केपी शर्मा ओलीको एउटै जहाजका दुईटा पाइलट भनेर भन्नुभएको थियो। अब माधव कुमार नेपालको मलाई दिएको प्रस्तावमा, म्यान्डेटमा त्यस्तै गरी एउटै जहाजका दुईटा पाइलट हामी पाइलट जस्तै बनेर दुई भने जस्तै दुईजना अध्यक्ष बन्ने, हामीलाई लिए गरेको कारवाही 14 जना कारवाही फिर्ता गर्ने, अनि पार्टीको विधान र जुन 2077 सालको फागुन 28 गते एउटा केन्द्रीय कमिटीको बैठक जो माधव नेपालहरूलाई जानकारी नदिइकन नेकपा एमालेको बैठक बसेको थियो र बहुमतले रामबहादुर थापा बादल, टोपबहादुर रायमाझीहरूलाई पार्टी प्रवेश गराइएको थियो। त्यो बैठकलाई निरन्तरता दिँदै एउटा चाहिँ पार्टी पद्धतिलाई पनि जोड्ने गरी सल्लाह गर्ने भनेदेखि म चाहिँ सल्लाह गर्न तयार छु भनेर माधव नेपालले भन्नुभएको थियो। त्यो कुरो हामीले केपी ओली कहाँ पुर्याएका थियौँ। तर केपी ओलीले त्यति बेला अध्यक्षले कारवाही पनि फुकुवा नहुने र चाहिँ पद पनि दिन नसक्ने, यत्तिकै आएर कोठा ढोका खोलिदिन्छु, आएर बस्नुहुन्छ भनेदेखि म बस्न दिन्छु, पार्टीभित्र चाहिँ उहाँहरूलाई पनि ठाउँ दिन्छु, तर चाहिँ म अहिले कारवाही फुकुवा गर्न पनि सक्दिनँ, अब म अध्यक्ष दिन पनि सक्दिनँ भन्नुभयो। अब कारवाही फुकुवा नभइकन को आउन सक्छ कोठामा? बैठकमा त आउन सक्दैन। कारवाही परेको मान्छेको त्यहाँ त निष्कासन भइसकेको छ, माधव कुमार नेपालहरू त निष्कासन हुनुभएको छ नेकपा एमालेबाट। अनि त्यसपछि हामी चाहिँ राति 11:45 बजे कुरा मिलेन, अनि त्यसपछि रघु पन्त र म फर्किएका थियौँ। यसरी हिजोदेखि नै यो एकताको निम्ति अगाडि हामी बढेको सकिएन र नेकपा एकीकृत समाजवादी गठन भयो। त्यसपछिका दिनमा अब अहिले पनि अब तपाईँलाई थाहा छ, हामी राजनीतिक रूपमा चाहिँ जहिले पनि मुलुकको हित र जनताको हितको निम्ति हामी काम गरेका छौँ।
हामीले पार्टी गठन गरेको धन्य 7 महिनामा स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यहाँ पनि हाम्रो सम्मानजनक उपस्थिति भयो। भोटको हिसाबले 25वटा पालिका त हाम्रो प्रमुखै छ, अनि पोखरा जस्तो महानगरपालिका पनि नेकपा एकीकृत समाजवादीको त्यहाँ मेयर छ। भनेपछि हाम्रो त्यहाँ त्यति बेला 7 महिनापछिको हाम्रो अस्तित्व भनेको राम्रो चाहिँ कायम भयो। त्यसपछि हामी 13-14 महिनापछि राष्ट्रिय चुनाव, अब यो सङ्घीय र प्रदेशको चुनावमा गयौँ। त्यहाँ पनि हाम्रो प्रदेशमा कतिपय प्रदेशमा त हाम्रो मात्रै निर्णायक भोट छ, चाहे बागमती हेर्नुहोस्, चाहे लुम्बिनी हेर्नुहोस्, चाहे सुदूरपश्चिम हेर्नुहोस्, यी सबै मधेस प्रदेशमा पनि हाम्रो निर्णायक भोट छ। सरकार बनाउनुको निम्ति हामी बिना सरकार बन्न सक्दैन। चाहे नेकपा एमाले र चाहिँ नेपाली कङ्ग्रेसै मिल्दाखेरि एउटा पोजिसन आउँछ, नभएदेखि चाहिँ हामी अहिलेसम्म गठबन्धनमा, काङ्ग्रेससँगको गठबन्धनमा पनि हामी निर्णायक हो, नेकपा एमालेसँगको गठबन्धनमा पनि हामी निर्णायक हो। यसरी हाम्रो प्रदेशमा भयो, यसरी हाम्रो चाहिँ एउटा पोजिसन खडा भएको छ। र यो पोजिसनले हामीलाई के दिएको छ भनेदेखि जनताको हामीप्रति समर्थन छ भन्ने कुरो चाहिँ यसले बताएको छ। हालाकि अब राष्ट्रिय चुनावमा सङ्घीय निर्वाचनमा केही टेक्निकल कुरा पर्यो। प्रदेशमा हेर्नुभयो भने 4,72,000 भोट जनताले समानुपातिकमा दिएका छन्। सङ्घीयमा के परिदियो भनेदेखि चाहिँ हामीलाई गठबन्धनमा जम्मा 19 सिट प्राप्त भयो। 19 सिट प्राप्त 18 भयो, त्यो पछि चाहिँ बुटोलको क्यान्सल भइसक्यो, 18 सिट प्राप्त भयो। 18 सिट प्राप्त हुँदाखेरि हामीले सबै ठाउँमा आफ्नो प्रचार गर्न सकेनौँ, किनकि गठबन्धनमा थियौँ। नेपाली कङ्ग्रेससँग सँगै हिँड्दाखेरि हामी छुट्टै चाहिँ नेकपा एकीकृत समाजवादीलाई समानुपातिक भोट देऊ भनेर भन्न पनि सकेनौँ, काङ्ग्रेसले पनि भन्न, हामी कसैले भनेनौँ। त्यसो नभन्दाखेरि चाहिँ हाम्रो भोट चाहिँ घटेको हो र हामी राष्ट्रिय पार्टी हुन नसकेको हो। प्रदेशको हेऱ्यो भने राष्ट्रिय पार्टीको भन्दा पनि धेरै मत आएको छ, 3,14,000 भएकोदेखि हामी राष्ट्रिय पार्टी बन्थ्यौँ, तर हाम्रो चाहिँ 2,98,000 भोट चाहिँ हामीलाई समान आएको।
जस्तै यो त
त्यस कारण चाहिँ अब यी सबै कुराले के छ भने हाम्रो पोजिसन चाहिँ अहिले पनि राम्रो छ। र अब हाम्रो चाहिँ जति सबै कुराहरू केसमा निहित छ भन्दाखेरि चाहिँ नेपाली जनताको भाग्य र भविष्य, भोलिको उज्जवल भविष्यको निम्ति हाम्रो चाहिँ सबै कार्यक्रमहरू निहित छन्। हामीले मेची महाकालीको कार्यक्रम गऱ्यौँ, त्यो मेची महाकाली कार्यक्रम पनि समाजवादी यात्रा थियो। त्यो हामीले मुलुकलाई कसरी समृद्ध बनाउने र हामी संविधानमा लेखेको समाजवासन पुग्ने लक्ष्यको निम्ति पूर्वाधार कसरी तयार गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित थियो। यी सबै कुराहरूले हाम्रो पार्टी चाहिँ अलिकति दिन प्रतिदिन सङ्ख्याको हिसाबले बढ्दो छ। अब हालाकि अहिले चाहिँ पार्टी सदस्य भनेको 1,47,800, धन्य धन्य 1,48,000 पार्टी सदस्य हाम्रो अहिले कायम भएको छ। त्यसमध्येमा धन्य 45,000 पुरानो नेकपा एमालेको हुँदाखेरिको त्यसलाई कन्टिन्यू हामीले गरेका छौँ, केही नयाँ पनि छन्। यसरी चाहिँ हाम्रो पार्टीको सबै गतिविधि अगाडि बढेको छ र हामी अहिले 10औँ महाधिवेशन सम्पन्न गरेका छौँ। भइसकेका छैन, आज सम्पन्न हुन्छ।
जस्तै दशौं महाधिवेशन भइरहेछ भनिरहँदाखेरि नेकपा एमालेबाट तपाईँहरू अलग हुनुभयो होइन, तर अलग भए पनि पार्टीलाई त तपाईँहरूले दशौं महाधिवेशनकै नाम दिनुभएको छ। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा चाहिँ तपाईँहरू अझै पनि नेकपा एमाले नै हो।
होइन, सैद्धान्तिक रूपमा वैचारिक रूपमा हाम्रो मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद नै हो। हामीले नेपालमा यहाँको विशिष्टता अनुसार अब मार्क्सवादले के भन्छ भने, मार्क्सले के भन्नुभएको छ भने त्यो देशको व्यवस्था, त्यो देशको क्रान्ति, त्यो देशको चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ सबै गतिविधिहरू त्यो देशको विशिष्टता अनुसार चाहिँ हुन्छ। जुन देशमा जुन विशिष्टता छ त्यसै अनुसार हुन्छ। त्यही भएर रुसमा क्रान्ति, अक्टोबर क्रान्ति हुँदाखेरि त्यहाँ चाहिँ मजदुरबाट क्रान्ति भयो, त्यो देशको विशेषता अनुसार। तर चिनमा चाहिँ के भयो, किसानबाट क्रान्ति भयो, माओ सेतुङले किसानबाट क्रान्ति गर्नुभयो, त्यो देशको विशेषता हो। हाम्रो देशमा पनि त्यही खालको विशिष्टता अनुसार चाहिँ हामी चलेका छौँ र हामीले 2049 सालको पाँचौँ महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा ल्यायौँ। त्यसपछि त्यो चाहिँ एउटा सिद्धान्तको रूपमा बन्यो, पछि मार्गदर्शक सिद्धान्त बन्यो। त्यसकारण चाहिँ हामीहरू एउटै भन्दाखेरि चाहिँ हामी यसभित्र रहेर, मार्क्सवादभित्र रहेर आफ्ना चाहिँ सम्पूर्ण कामहरू गर्छौँ। तर मात्रै के हो भने मुलुक र जनताको हितमा हामी निहित हुनपर्ने हाम्रो चाहिँ आवश्यकता हो र हाम्रो चाहिँ एउटा सैद्धान्तिक रूपमा त्यो एउटा बाध्यता हो, हामी चाहिँ त्यही गर्छौँ। त्यसकारण चाहिँ एउटै भन्दाखेरि चाहिँ अब हामी सबै कुराबाट सैद्धान्तिक रूपमा त हामी एउटै हौँ। र अब तपाईँले भनेको दसौँ महाधिवेशनको कुरा गर्नुभएको छ। अब दसौँ महाधिवेशन नेकपा एमाले पनि दसौँ भन्यो, हामी पनि दसौँ भन्यौँ। हामी किन भन्यौँ?
विगत पनि हेर्नुभयो भने 2014 सालमा दोस्रो महाधिवेशन केशवजङ रायमाझीको नेतृत्वमा बनेको थियो। तर 2015 सालको आम निर्वाचनपछि 2017 सालमा राजाले कु गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि केशवजङ रायमाझीले धन्नै नेपालको कम्युनिस्ट पार्टीलाई लगेर राजाको पाउमा चढाइसक्नु भएको थियो। उहाँले चाहिँ राजालाई समर्थन गर्नुभयो, जो हामी गणतन्त्रवादी हौँ, राजावादी होइनौँ। त्यस कारण चाहिँ हामीले उहाँले त्यो गरिसकेपछि विद्रोह भयो। मनमोहन अधिकारी, पुष्पलाल, तुलसीलाल अमात्य लगायतको चाहिँ हाम्रो पार्टी नेताहरूले विद्रोह गर्नुभयो 2017 सालमा। त्यसपछि 2019 सालमा तेस्रो महाधिवेशन भयो। अब केशवजङ रायमाझी तेस्रो भने होइन, यो दोस्रोमै छ भन्नुहुन्थ्यो, तर तेस्रो भयो, किनखेरि विद्रोहले तेस्रो बनायो। अब 21 सालमा गएर निर्मल लामाहरूले चाहिँ एउटा चाहिँ फेरि अर्को महाधिवेशन गर्नुभयो, सम्मेलन गर्नुभयो, त्यो चाहिँ उहाँले चौथो मान्नुभयो, त्यसैको निरन्तरता भयो। त्यति बेलाको पुष्पलाल समूह अथवा पुष्पलालको कम्युनिस्ट पार्टीसँगको चाहिँ तेस्रो महाधिवेशनसँग उहाँहरू सहमत हुनुहुन्थेन, तर त्यो चौथो भन्नुभयो। त्यसै गरी तपाईँ हेर्नुभयो भने 2045 सालमा नेकपा माले भूमिगत थियो। 2028 सालमा झापा विद्रोहपछि 32 सालमा कोके काल सुरु भयो, 35 सालमा गएर नेकपा माले गठन भयो, अनि 2045 सालमा महाधिवेशन गर्यो। त्यो महाधिवेशन पनि के थियो, तेस्रो चाहिँ 2019 सालमा भएको थियो र त्यति बेला उहाँहरूले चौथो महाधिवेशन भन्नुभयो। किनकि यसको जग एउटै हो। 2006 साल वैशाख 10 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी पुष्पलालले स्थापना गर्नुभएको यो पार्टी चाहिँ निरन्तर रूपमा चाहिँ यही ढङ्गले अगाडि बढेको छ। र 45 सालमा नेकपा माले भूमिगत थियो, तर चाहिँ उसले आफ्नो महाधिवेशनले चौथो मान्यो। र 49 सालमा हामी फेरि नेकपा माले र नेकपा मार्क्सवादी मनमोहन अधिकारीको पार्टी फेरि एक भयो 2047 सालको कार्तिक महिनामा। त्यसपछि 49 सालमा हाम्रो चाहिँ महाधिवेशन भयो, त्यो महाधिवेशन पाँचौँ भयो। यसरी निरन्तर रूपमा हाम्रो 6 सालमा स्थापना भएको पार्टीको यो एउटा सिलसिला अहिले 10औँ महाधिवेशन पुगेको छ। हामी पनि त्यसैको निरन्तरता हो। त्यस कारण चाहिँ हामी
भनेपछि यो सिलसिला 11औं महाधिवेशनसम्म पुग्दाखेरि एकबद्ध रूपमा जान्छ भन्न सकिन्छ?
अब राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। धेरै कुराहरू अन्तर्राष्ट्रिय कतिपय प्र्याक्टिसहरू छन्, ती प्र्याक्टिसहरूले हामीलाई यो कुरा बताउँछ। नेपालकै इतिहासमा हेर्नुभयो भनेदेखि कुनै बेला पुष्पकमल दाहाल र केपी शर्मा ओलीको फेस टु फेस पनि हुन चाहिँ सक्थेन, एक आपसमा भेटघाटमा चाहिँ हात मिलाउने काम पनि हुन्थेन। तर 2075 साल जेठ 3 गते एकाएक पार्टी एक भयो, एकता भयो, एउटै पार्टी बन्यो। हालाकि त्यो चाहिँ गएर 2077 साल 78 सालमा गएर 77 सालको फागुन 22 गते सर्वोच्चको चाहिँ फैसलापछि तिमीहरू छुट्टी नै पर्छ, यो तिमीहरूको एकता चाहिँ हुन सक्दैन, नेकपा भनेको त ऋषि कटेलको पार्टी हो, तिमीहरू कहाँ नेकपा होइनौ, तिमीहरूले चाहिँ अब आफ्नो आफ्नो भाग जाऊ, जब तिमीहरू जाऊ माओवादी माओवादीतिर जाऊ, एमाले एमालेतिर जाऊ, यदि मिल्छौ भने फेरि चाहिँ अर्को दस्तावेज तयार गरेर चाहिँ तिमीहरू एकतामा आऊ भनेर अदालतले फैसला गर्यो। अदालतको त्यो काम थियो कि थिएन त्यो म भन्दिनँ, म पनि कानुनको विद्यार्थी हो, त्यस कारण अब अदालतप्रति मेरो सम्मान छ। तर अदालतले भन्यो 2077 सालको फागुन 22 गते, अनि त्यसपछि विभाजन भयो। तर अहिले पनि तपाईँले सोधेको प्रश्नमा यो घडीसम्म हामी एकताको निम्ति अथवा चाहिँ पार्टी एक गराउने कुरामा चाहिँ कुनै सन्दर्भ कुनै विषय उठेको छैन। तर राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, किनकि हामीले हिजोदेखि हेरेका छौँ कुनै यस्तो खालको जङ्चर आउन पनि सक्छ र कुनै यस्तो खालको मिलन बिन्दु पनि आउन सक्छ। हामी तर एउटा कुरा के छ भने लक्ष्य भनेको हामी मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो कम्युनिस्ट पार्टीमा, र त्यसको सँगसँगै कतिपय कुराहरू हामीले अगाडि बढाउने कुरामा एक खालको चाहिँ मनस्थिति, एउटै खालको भावना पनि अगाडि बढेका छौँ र जोडिन पनि सक्छ है।
भनेपछि एउटा कुनै
11औँमा पुग्दाखेरि सम्भावना छ, असम्भावना मैले भने राजनीतिमा असम्भावना भन्ने कुरा हुँदैन।
सम्भावना छ।
तपाईँलाई मैले एउटा इजरायलको उदाहरण दिन्छु, इजरायल र प्यालेस्टाइनीको। यासिर अराफातले म बेन्जामिन नेतन्याहुले मैले यासिर अराफातसँग हात मिलाउन्न भनेर शिखर सम्मेलनमा जब एकताको निम्ति कुरा भएको थियो इजरायल र प्यालेस्टाइनीको हात मिलाउन भने, तर पछि गला मिलाउन परेको थियो। भनेपछि यस्तो हुन्छ। तपाईँले चाहिँ त्यही 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादीको मिलनलाई पनि हामी त्यहाँ उदाहरण दिन सक्छौँ। यस्तो हुनसक्छ, एकता हुनसक्छ, तर अहिलेको अवस्थामा त्यो अवस्था देखिया छैन। यति मात्रै चाहिँ।
जस्तै तपाईँहरूको दललाई सङ्गठन विस्तार र पार्टी निर्माण भन्दाखेरि पनि सत्ता लिप्त भएर चाहिँ जहाँ आफूलाई फाइदा हुन्छ त्यहीँ मिसिन जाने भन्ने जस्तो आरोपहरू पनि लागेको छन्, यो विषयमा के भन्नुहुन्छ?
अब यो विषयमा हेर्नुहोस्, अब यो चाहिँ मिथ्या हो, यो गलत कुरा हो। एउटा कुरा के छ भने माधव नेपालको मात्रै कुरा गर्नुभयो भने जसले हाम्रो पार्टीको नेतृत्व गरेको छ, 2064 सालको चैत 27 गते गरिएको संविधान सभाको निर्वाचनमा माओवादीको कारणले माओवादीले जित्यो, माधव नेपाल हार्नुभयो, झक्कु सुवेदी भन्नेले जित्नुभयो चाहिँ कोटेश्वर अथवा यो क्षेत्र नम्बर 2 मा। त्यसपछि उहाँ बसिरहनु भएको थियो। उहाँले चाहिँ अब म यो संविधान सभाभरि मैले आफ्नो चाहिँ जे राय हो व्यक्त गर्छु, तर म पराजित भएको कारणले म अब कुनै पनि अरू खालको पदमा जानुहुन्न भन्नुभएको थियो। तर के भइदियो, संविधान निर्माण गर्नको निम्ति 2047 सालमा यो हाम्रो चाहिँ बहुदलीय व्यवस्था आउँदाखेरिको अन्तरिम संविधान लेख्ने कुरामा पनि माधव नेपालको भूमिका आवश्यक भएर उहाँ चाहिँ माधव नेपाल नै हुनुहुन्थ्यो त्यसको चाहिँ लेखनमा। त्यसपछि 64 सालमा बनेको संविधान सभामा पनि के देखियो भनेदेखि माधव नेपाल नहुँदाखेरि यो अपुरो भयो। त्यस कारण चाहिँ माधव नेपाललाई समानुपातिकमा लिएर भए पनि संविधान सभाको सदस्य बनाउनुपर्छ भन्ने चाहिँ त्यहाँ छलफल भएछ र त्यसमा टुङ्गोमा पुग्नुभयो
भनेपछि पहल उतैबाट भइरहेको हो।
गिरिजाप्रसाद कोइराला अनि त्यसपछि पुष्पकमल दाहाल। पहिला गिरिजाप्रसाद कोइराला जानुभयो माधव नेपालकोमा, माफ गर्नुहोस्, माधव नेपालले के भन्नु, माफ गर्नुहोस्, म चाहिँ अहिले पराजित हो, म चाहिँ संविधान सभामा आउन हुन्न समानुपातिकमा भनेर भन्नुभयो उहाँले चाहिँ। धन्य धन्य 6 पटकसम्म चाहिँ गिरिजाप्रसाद कोइरालाले उहाँलाई अनुरोध गर्नुभयो। धन्य 4 पटक पुष्पकमल दाहालले तपाईँ आइदिनै पर्छ, तपाईँ नभइकन यो संविधान बन्ने सम्भावना देखिएको छैन, तपाईँले सहयोग गर्नैपर्छ, तपाईँ यो ठाउँमा सहयोगको निम्ति, मुलुकको हितको निम्ति, संविधान निर्माण गर्नको निम्ति तपाईँ पराजित भए पनि तपाईँ चाहिँ हामी समानुपातिकबाट ल्याउँछौँ भनेर सुशील चन्द्र अमात्यको सिटमा उहाँलाई लिएर आएर संविधान बनेको थियो। त्यसपछिका घटना हेर्नुभयो भने चाहे तपाईँ 46-47 सालको जनआन्दोलनको बेला होस्, चाहे 62-63को जनआन्दोलनको बेला होस्, तपाईँ साँच्चै भन्नुहुन्छ भनेदेखि नेपाली कङ्ग्रेस 2062-63को जनआन्दोलनसम्म संवैधानिक राजतन्त्रमा थियो, गणतन्त्रमा थिएन। सेरेमोनियल भए पनि किङ राखेर, राजा राखेर हामीले चाहिँ शासन सत्ता, बहुदलीय व्यवस्था, हाम्रो चाहिँ लोकतन्त्र चलाउनुपर्छ भन्ने पक्षमा थियो। त्यसको निम्ति सबभन्दा बढी पहल गर्ने माधव कुमार नेपाल गएर हाम्रो चाहिँ गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापतिसँग धेरै राउन्ड कुरा गरेपछि उहाँ पनि गणतन्त्रको पक्षमा आउनुभएको थियो। यो भूमिका पनि माधव नेपालले खेल्नु भएको थियो त्यति बेला।
हस्,
त्यहाँ यस्तै यस्तै धेरै कुरामा छ। अहिले पनि के छ भने सत्ता लिप्साको कुरा गर्नुभएको छ, हामी सत्ता लिप्सामा होइन, मुलुकको राजनीतिलाई कसरी जोगाउने, सकेसम्म नेपाली जनताहरूले स्थिरता चाहन्छन् त्यो पुरा कसरी गर्ने र कतिपय ठाउँमा बिग्रिहाल्ने अवस्थामा माधव नेपाल नखोजिकन चाहिँ त्यो टुङ्गो लागेको देखिँदैन। त्यस कारण चाहिँ हामी सत्ता लिप्सा भन्दा पनि निकास निकाल्ने कुरामा चाहिँ हाम्रो पार्टी र हाम्रो पार्टीको नेता चाहिँ जहिले पनि अग्रणी भूमिका खेलेको देखिन्छ। त्यस कारण हामी सत्ता लिप्साको निम्ति मात्रै यो पार्टी विभाजन अथवा चाहिँ अरू खालका गतिविधि गरे होइन।
नेकपा एकीकृत समाजवादीले भर्खरै आफ्नो महाधिवेशन सक्यो। महाधिवेशनबाट सर्वसम्मतमा अध्यक्ष चयन हुनुभयो हैन, महासचिव सम्मानित नेता चयन हुनुभयो। सर्वसम्मतिमै जाने तपाईँहरूले फेरि निर्णय गर्नुभयो, तर स्थानान्तरणको कुरा चाहिँ तपाईँहरूको पार्टीमा पनि कम भएको देखियो नि। स्थानान्तरण गर्न नसक्नुको कारण चाहिँ के हो?
अब यसमा के छ भने पुस्तान्तरणमा अहिले जुन फिगर छ, अध्यक्ष, सम्मानित नेता, महासचिव, पुस्तान्तरण यो शब्द प्रयोग गर्न मिल्ने ठाउँ छैन, हस्तान्तरण मिल्छ। किन भन्दाखेरि चाहिँ माधव नेपाल र सम्भवतः घनश्याम भूषालको उमेरमा 7-8 वर्ष मात्रै फरक छ। सम्मानित नेतासँग त धन्य धन्य अब 12-13 वर्षको फरक होला, 12-13 वर्षको फरक होला। तर म अध्यक्ष माधव कुमार नेपाल र घनश्यामजीको त्यति धेरै फरक त पर्दैन। त्यसलाई पुस्तान्तरण त भनिँदैन, हस्तान्तरण भनिन्छ। पुस्तान्तरण भन्यो भनेदेखि युवा पिँढीमा अथवा सुन्नु, त्यस कारण चाहिँ नयाँ नयाँ अब आउनुहुन्थ्यो।
जस तर नयाँ प्रत्याशीको रूपमा त घनश्याम भूषालजी नै हुनुहुन्थ्यो नि त।
अब प्रत्याशीको रूपमा अब प्रस्ताव आएको हामीले बाहिर सुनेका हौँ, तर हामी केमा थियौँ भन्दाखेरि चाहिँ अहिलेको हकमा, आजको हकमा पार्टीलाई एक ढङ्गले अगाडि बढाउने कुरामा तिनैजना नेताको आवश्यकता छ, माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालको। र हामी 7 प्रदेशका अध्यक्षहरू, प्रदेश हाम्रो 7वटा छ, कोशी, बागमती, मधेस प्रदेश, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कोशी के अरे कर्णाली गरेर हाम्रो 7 प्रदेश छ। हामी सातै प्रदेशका अध्यक्ष बस्यौँ र अध्ययन गऱ्यौँ। त्यसपछि हामीले काठमाडौँ विशेष त्यो पनि प्रदेशमै पर्छ, उहाँहरूलाई पनि हामी बोलायौँ। त्यसको सँगसँगै हामीले सम्पर्क विशेषलाई पनि बोलायौँ र हामी 9वटा प्रदेशका अध्यक्ष बसेर मसिनो गरी हामी सबै देशभरिको आँकडा ल्यायौँ। त्यो आँकडा लिँदाखेरि के आयो भने आजभन्दा झन्डै झन्डै 38 दिन पहिला कुरा हो यो, 40 दिन पहिलाको कुरा हो। हामीले लिँदाखेरि के प्राप्त भयो भनेदेखि अहिले नेतृत्वमा माधव कुमार नेपाल नै अध्यक्ष हुनुपर्छ, झलनाथ खनाल सम्मान्यता हुनुपर्छ र चाहिँ महासचिवमा घनश्याम हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो राय पाइसकेपछि धन्नै धन्नै मैले मात्रै कुरा गरेँ भने 58-59 जना जिल्लाका अध्यक्षसँग मेरो कुरा भयो, सहमति थियो सबै धेरैको चाहिँ अहिलेको नेतृत्वमा माधव नेपाल, झलनाथ खनाल र घनश्याम अलग्गिन हुन्न, सबैको सम्मान हुनुपर्छ र अध्यक्षमा माधव नेपालै हुनुपर्छ भनेर भनिसकेपछि हाम्रो चाहिँ हामी 7 जनाको पछि 9 जना पुग्यौँ।
सबैको सहमति थियो त्यसमा।
हाम्रो प्रदेश अध्यक्षहरूको एउटा सहमति भयो, हामीले एउटा त्यहाँ निर्णय गऱ्यौँ। यसपटक अब अध्यक्ष माधव नेपाल नै हो, सम्मानित नेता झलनाथ हो र चाहिँ महासचिव घनश्याम भूषाल हो भनेर हामीले चाहिँ सल्लाह गरेर हामी सबै अध्यक्षहरू उहाँलाई भेट्न गयौँ। अरूलाई राखेनौँ, सुन, अरूलाई राखेनौँ, माधव नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल राखेर हाम्रो प्रदेशको चाहिँ अध्यक्षहरूको अध्ययन र सबैसँगको राय परामर्शपछि तपाईँहरू तत्त ठाउँमा बस्नुपर्छ।
तपाईँहरूको
तपाईँ अध्यक्ष माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल बस्नै पर्छ भनेर हामीले चाहिँ भन्यौँ। त्यति बेला पार्टीका कोही नेता राखेनौँ, मात्र 3 जना उहाँहरू, हामी 8-9 जना चाहिँ प्रदेशका अध्यक्षहरू बसेर सल्लाह गरिदियौँ हामीले। अनि त्यसपछि हाम्रो प्रक्रिया सुरु भयो, किनकि त्यो तलबाट आएको राय थियो, मत भएको भए पनि त्यही अवस्थामा पुग्थ्यो जस्तो हामीलाई लाग्छ। त्यस कारण चाहिँ त्यसको निम्ति हामीले एउटा वर्कआउट गरेकै हो र त्यसको सँग अरू पनि गर्नुभयो, नेताहरू आफू स्वयं पनि आफूहरू बस्नुभयो र यसरी चाहिँ पार्टीको आवश्यकता, आजको आवश्यकता र मुलुकको आवश्यकता सबैलाई हेरेर यो नेतृत्व चयन भएको हो। यसमा चाहिँ हल अत्यन्तै खुसी छ र चाहिँ उहाँहरूको नाम आउँदाखेरि धेरै लामो समय ताली बजेर गडगडाट तालीका साथ जुन बेलामा हिजो निर्णय भयो, तर योभन्दा अगाडि प्रतिवेदन पेस गर्दाखेरि साथीहरूले चाहिँ राख्नुभयो, यो राय आएको छ भन्दाखेरि त्यो हल एकोहोरो भयो, सर्वसम्मत देखियो। त्यसपछि हामी त्यो टुङ्गोमा पुगेका हौँ। र यो कसैले चाहिँ एकदम जवाब जबरजस्त कुनै खालको चाहिँ प्रेसरमा कसैको चाहिँ अब आग्रहमा होइन, यो हलको चाहिँ म्यान्डेट हो।
जस्तै अहिले देशको वर्तमान राजनैतिक अवस्थालाई पनि जोडौँ हैन, अहिले राजनीतिक वृत्त तरङ्गित देखिएको छ, गठबन्धन ढलमल भएको अवस्था छ। यही सत्ता फेरिने जस्तो सम्भावना देखिएर पनि तपाईँहरूले माधव कुमार नेपाललाई नै अध्यक्ष बनाउन सर्वसम्मतिले पारित हुनुभएको हो।
त्यसमा चाहिँ मैले भनिसकेँ नि त, हामी 39 दिन पहिलेदेखि यो वर्कआउटमा छौँ। यो 39 दिन पहिले पाएको सबै जिल्लाका अध्यक्षहरू, त्यहाँका चाहिँ मतदाताहरूको अथवा चाहिँ पार्टी सदस्य त्यति बेला र चाहिँ 2-5 गते हामी असारको 5 गते हामीले प्रतिनिधि चुन्यौँ। त्यसपछि पनि हामीले फेरि उहाँहरूसँग सम्पर्क गर्नु, लगभग हामी धेरै प्रतिनिधि हामीलाई पनि फोन गरे, हामी जिम्मा पनि ल्यायौँ। हामी 9 प्रदेशका अध्यक्षहरूले सबैले राय बुझ्ने भनेपछि त्यो राय अनुसार यो निर्णय हामीले फेरि पछिल्लो कालमा पनि गरेका छौँ। यो चाहिँ सरकार फेरबदल हुने कुरा अनि नेपाली कङ्ग्रेस र एमाले मिल्ने कुरा चाहिँ हामीलाई चाहिँ कुनै शङ्का पनि थिएन, त्यो नहुँदै गरेको कुरा हो। माधव नेपाललाई अध्यक्ष बन्ने कुरा चाहिँ आजको निर्णय होइन, 39 दिन पहिला हामीले गरेको निर्णय हो। त्यो चाहिँ सिङ्गो देशभरिका चाहिँ पार्टी जिल्ला अध्यक्षहरू प्लस अगुवा कार्यकर्ताहरू लगायतको हाम्रो चाहिँ सबै पार्टीका कार्यकर्ताहरूको पनि भावना बुझेर गरेको हो। त्यस कारण चाहिँ यो सत्ता परिवर्तन भएको कारणले माधव नेपाल ल्याइएको चाहिँ होइन।
जस्तै नेकपा एमालेलाई दक्षिणपन्थी अवसरवादी कम्युनिस्ट सिद्धान्त बोकेको पार्टी भन्ने खालको आरोप तपाईँहरूले लगाउनुहुन्छ होइन। अहिले नेकपा एकीकृत समाजवादीमा चाहिँ समाजवादको जुन सिद्धान्त बोकेर तपाईँहरू हिँड्नुहुन्छ, जुन एउटा दर्शन छ तपाईँहरूको, त्यो कतिको पालना भएको छ? पार्टी आजको दिनमा कहाँ उभिएको छ?
होइन, पार्टी उभिने कुरा चाहिँ हामीले अब यहाँ उभिएको उहाँ उभिएको भन्दैनौँ, तर जे हामीले लक्ष्य लिएका छौँ नेकपा एकीकृत समाजवादी बन्नुको कारण अब तपाईँहरूलाई प्रश्न छ, संविधानमा जब 2077 साल पुस 5 गते विघटन, संसद विघटन भएर त्यसलाई छेद विच्छेद गर्ने कोसिस भयो, त्यसलाई बचाउने कुरा, त्यसको सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरा र मुलुकमा भएका कतिपय विकृतिलाई समाप्त गर्दै मुलुकको अग्रगमन र मुलुकको समृद्धिलाई हामी चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो पार्टीले लिएको सोच हो। संविधान बचाउने कुरा, गणतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरा र हामी मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरा हाम्रो प्रमुख लक्ष्य हो। त्यसै सँगसँगै हामी अहिले कहाँ पुगेका छौँ भने हाम्रो महाधिवेशनले जुन कार्यक्रम पेश गरेको छ र पास गरेको छ, सर्वसम्मत पास भएको, त्यो भनेको अबको यात्रा भनेको यो मुलुकको समृद्धि र यो मुलुकलाई अग्रगमनको बाटोमा अगाडि बढाउँदै समाजवादसम्म पुग्ने हाम्रो लक्ष्य हो। अहिलेसम्म अरू कुनै पनि राजनीतिक पार्टीहरूले आफ्नो प्रतिवेदनमा महाधिवेशनबाट हामीले 2072 आश्विन 3 गते संविधान ल्यायौँ। संविधान ल्याइसकेपछि धेरै जिल्ला अधिवेशनहरू चाहिँ पार्टीले गर्यो, तर हामी पहिलो पार्टी हो जसले समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति कार्यक्रम अगाडि बढाउने भनेर हामीले यो हाम्रो महाधिवेशनमा पास गरेका छौँ। त्यसकारण चाहिँ हामी त्यो भागमा छौँ। र सँगसँगै के छ दोस्रो कुरो हाम्रो महाधिवेशनले, अब तपाईँले प्रश्न बाँकी होला तर पनि म के पनि प्रश्न पार्न चाहन्छु भने पहिलो कुरो हामी समाजवादसम्म पुग्ने लक्ष्य जुन हाम्रो संविधानमा निर्दिष्ट गरिएको छ त्यो ठाउँमा पुग्नको निम्ति समाजवादसम्म पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरो अब हाम्रो चाहिँ प्रमुख जिम्मेवारी र कार्यभार हो, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर त्यो कार्यक्रम पास गरेका छौँ। त्यसको सँगसँगै हाम्रो अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने समाजवादसम्म पुग्नको निम्ति हामीले चाहिँ अब यत्तिकै पुग्न सकिँदैन, त्यसको निम्ति मुलुक समृद्ध हुनुपर्छ।
तपाईँहरूको समाजवादको नीति चाहिँ मदन भण्डारीजीले ल्याउनु भएको जनताको बहुदलीय जनवादको कपिराइट हो कहीँ कतै?
होइन, त्यस्तो हुन सक्दैन। समाजवाद र जनताको अथवा चाहिँ जनवाद भनेको चाहिँ फरक कुरा हो। त्यसलाई चाहिँ त्यो समाजवादसम्म पुग्दाखेरिका त्यसका चाहिँ सम्पूर्ण त्यो पनि हाम्रो के छ भने नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ। त्यसकारण चाहिँ अब त्यो एउटा हुन सक्दैन हो। एउटा कुरा के हो भनेदेखि चाहिँ 2049 सालको पाँचौँ महाधिवेशनमा जसरी चाहिँ जनताको बहुदलीय जनवाद कार्यक्रमको रूपमा आयो, त्यसले पछि मार्गदर्शक सिद्धान्तसम्म र पार्टीको सिद्धान्त बन्यो, त्यो त्यसको जगमा आज हामी यहाँ आइपुगेका छौँ। चाहे तपाईँ 46 के अरे 62-63 को जनआन्दोलनको कुरा गर्नुहोस्, त्यो पनि शान्तिपूर्ण तरिकाले जङ्गलमा सशस्त्र के अरे क्रान्तिको अथवा चाहिँ बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भनेर गएको नेकपा माओवादीलाई पनि हामी शान्तिपूर्ण जनआन्दोलनमा ल्यायौँ। त्यसको चाहिँ मस्कत के हो भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको, त्यसले दिएको जुन एउटा चाहिँ कार्यक्रम हो त्यसभित्र रहेर हामीले चाहिँ त्यो शान्तिपूर्ण जनआन्दोलन गरेका थियौँ र हामीले यो देशमा गणतन्त्र ल्यायौँ। त्यो ल्याउनुमा जनताको बहुदलीय जनवादको ठुलो भूमिका छ। त्यस कारण चाहिँ अब यसरी हामी अगाडि बढेको हो। अहिले पनि त्यो कपिराइट होइन, तर त्यसको जगमा बसेर जनताको बहुदलीय जनवादमा हामी त्यसको जगमा हामी यहाँ आइपुगेका छौँ। धेरै खुड्किला माथि गइसकेका छौँ, तर समाजवादसम्म पुग्ने लक्ष्य चाहिँ त्यो खुड्किला बाँकी नै छ। तर यो खुड्किलाई पनि हामी कायम राख्दै चढ्न त तलैबाट पर्यो, जनताको बहुदलीय जनवादको खुड्किलाहरू हामी चढिसकेका छौँ, यसलाई कायम राख्दै हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ यो कार्यक्रम ल्याइएको। हामीले जबजलाई चट्टै छोड्या पनि छैनौँ, यसैलाई मार्गदर्शक सिद्धान्त बनाएका पनि छैनौँ। यसको जगमा हामी चाहिँ समाजवाद पुग्ने, समाजवादसम्म पुग्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यस कारण चाहिँ हामीले अहिले चाहिँ नयाँ ढङ्गले हाम्रो पार्टीको 10औं महाधिवेशनले यो कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ अगाडि बढाएको छ र त्यसको सँगसँगै के यसलाई पुरा गर्नको निम्ति अब मुलुकमा समृद्धिको आवश्यकता छ। त्यस कारण चाहिँ अब समृद्धिको बाटो हामीले खोज्नै पर्छ। एउटा कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले हामी पुराना राजनीतिक पार्टीहरूलाई अब एउटा कुरा छुट छैन है। अब मुलुकको समृद्धिमा जसरी एउटा भन्छ नि अर्जुन दृष्टि, अबको हामी सबैको अर्जुन दृष्टि भनेको चाहिँ समृद्धिको बाटो हो।
हस्
हामी सकिसक्यो समय
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
अन्त त्यस कारण चाहिँ अब के हो भने हामीले हक अधिकार प्राप्त गर्नेमा कमी गरेका छैनौँ र हामी पुराना राजनीतिक पार्टीहरूलाई अब मुलुकको समृद्धिको बाटो नलिकन अगाडि बढ्ने त्यो छुट चाहिँ छैन, त्यो बाटो हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हाम्रो पार्टीले यो निर्णय गरेको छ। र तेस्रो कुरा भनेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई चाहिँ उचाइमा पुर्याउनको निम्ति पनि हामी यी सबै कुराहरू चाहिँ गरेका छौँ। यसरी हाम्रो महाधिवेशनले धेरै कुराहरू समेटेर अगाडि बढेको छ र यसले चाहिँ के हो भने समग्र रूपमा चाहिँ मुलुक र जनताको हितको निम्ति हामीले यो काम चाहिँ गरेका छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एकीकृत समाजवादीले सम्पन्न गरेको 10औं महाधिवेशनपछि के कस्ता निर्णयहरू भए, पार्टीको कार्यादेश के कस्तो रहेको छ र अरू अन्य पार्टीभन्दा पृथक दुई पूर्व प्रधानमन्त्री बोकेको यस पार्टीले अब कसरी अगाडि बढ्छ, देशको राजनीतिक वृत्तमा यसको कस्तो तरङ्ग रहन्छ भन्ने विषयमा विश्लेषण गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेज्यू। एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।